हेलो साथीहरू, आज मैले तामाको तरकारी बनाउँदैछु है, मिठो हुन्छ। मैले तामा अब कुराएर भ्याइसक्यो। अब यसलाई फेरि खरानी लाएर उमालेर चट्ट पारेर यो तामा अब तयार भयो। प्याज अलि यसलाई मोलेर राखिदिनु बेसार, यसमा खरानी हालेर उमालेर खाने है। यो खरानी तितो हुन्छ के, नत्र खरानी नराख्ने नि। अन्त तपाईँहरूले नि त्यस्तै गरी खानुहुन्छ होला। उमाल्ने। नुन बेसार मोलेर राख्ने है यसमा। भयो यो डिब्बाभरि यो पछि हिउँदा खानालाई है। पाक्न थाल्यो है, अब तयार हुन लाग्यो तामा। अब भयो नि यो। अब तामा पनि बोइल भयो, रेडी भयो, अब पकाउन पर्छ। ल अब मैले तामा पकाउन लागेँ है साथीहरू। तामा हल्का आलु थोरै सेमी मिसा छु, दामी हुन्छ। तेल अलि धेरै चाहिन्छ यसमा, प्योर तोरीको तेल। मेथी, प्याज। यो अदुवा लसुनको पेस्ट, जिरा पाउडर है। ल तयार भइसक्यो। अब चट्ट लाएर आगो पकाएर खानुपर्छ साथीहरू।